सबैलाई शान्ति भइदिने म बिन्ती गर्छु। खदालाई अहिले हामी लगाउने छैनौँ। स्टेज खाली गरिदिने म बिन्ती गर्छु। स्टेज खाली गरिदिने म बिन्ती गर्छु। कृपया यहाँहरू सबैलाई स्टेजमा एकदमै कम्ती मान्छे बसिदिने म बिन्ती गर्छु। अनि सबैलाई शान्ति कायम गरिदिने, कोही पनि आदेशमा नआइदिने म बिन्ती गर्छु। कोही पनि आदेशमा नआइदिने म बिन्ती गर्छु। तपाईहरू जति छिटो शान्ति कायम गर्नुहुनेछ हाम्रो कार्यक्रम आरम्भ भएर जानेछ। यहाँहरू सबैलाई म आयोजक समितिको तर्फबाट शान्ति कायम गरिदिने म बिन्ती गर्छु। स्टेजमा कृपया कम्ती भोलिन्टियर बसिदिने म बिन्ती गर्छु। जतिजना भोलिन्टियरलाई यहाँको कामको जिम्मा दिइएको छ त्यति मात्र म यहाँ बसिदिने बिन्ती गर्छु। र यो अगाडिको ठाउँ हाम्रो रिपोर्टरहरूलाई भिडियो खिच्न अप्ठ्यारो हुन सक्छ, अलिकति हटिदिने म बिन्ती गर्छु। सम्पूर्ण सिक्किमे जनताको आशा र भरोसाको केन्द्र जननायक क्रान्तिकारी श्री पीएस गोलेको आगमन सिङतामको यो पवित्र धरतीमा भइसकेको छ। सम्पूर्ण सिक्किम प्रेमी जनताको तर्फबाट हामी उहाँलाई हार्दिक हार्दिक स्वागत गर्दै आयोजक समितिको चेयरम्यान श्री पीआर सुब्बा अनि नारी मोर्चाको हाम्रा जेनरल सेक्रेटरी सुश्री पवित्र भण्डारीज्यूलाई खदा अर्पण गरेर जननायक श्री पीएस गोलेज्यूलाई यहाँ स्वागत गरिदिन म बिन्ती गर्छु। यसरी नै हाम्रा अति आदरणीय माननीय विधायक तथा पार्टीका एक्टिङ प्रेसिडेन्ट श्री कुङ्गा निमा लेप्चालाई पनि खदा अर्पण गरेर स्वागत गरिदिन आउन म बिन्ती गर्छु। यसरी नै पार्टीको चिफ कोअर्डिनेटर तथा सङ्घ विधायक माननीय श्री सोनाम लामालाई पनि खदा अर्पण गरी स्वागत गर्छौँ। यसरी नै पार्टीको वर्किङ प्रेसिडेन्ट श्री एमपी सुब्बाज्यूलाई, पार्टीका वर्किङ प्रेसिडेन्ट श्री एमपी सुब्बाज्यूलाई अनि पार्टीका वर्किङ प्रेसिडेन्ट श्री नवीन कार्की सरलाई पनि हामी खदा अर्पण गरेर स्वागत गर्छौँ। यसरी नै पार्टीका चिफ एडभाइजर भूतपूर्व मन्त्री श्री तारामान राईलाई पनि खादा अर्पण गरेर स्वागत गर्छौँ। त्यसरी नै हाम्रो पार्टीका सल्लाहकार भूतपूर्व deputy chief minister Shri PT लक्ष्मणज्यूलाई पनि यहाँ स्वागत गरिदिने म बिन्ती गर्दै स्वागत भाषण राखिदिनुहोस् भनेर म आयोजक समितिको र अहिले एकछिनको लागि खादालाई हामी यहाँ रोक्नेछौँ, हामी बादमा गर्नेछौँ। आयोजक समितिको चेयरम्यान श्री पीआर सुब्बाज्यूलाई स्वागत भाषण राखिदिनुहोस् भनेर यहाँ बिन्ती गर्छु।
आज यस सिङताम बजारमा सिक्किम भूमिको ऐतिहासिक दिन 10 अगस्त को 2018 सालको दिन म हाम्रा अति प्रिय नेतालाई स्वागत गर्नभन्दा अगाडि तपाईहरूको क्रान्तिकारी आवाजको साथमा दुई तीनवटा नाराको लागि तपाईहरूलाई म प्रार्थना गर्दछु। मेरो साथमा भनिदिनुहोस्, पीएस गोले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पीएस गोले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। क्रान्तिकारी नेता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एसकेएम पार्टी अमर होस्, अमर होस्, अमर होस्। एसकेएम पार्टी अमर होस्, अमर होस्, अमर होस्। र आज यस सिङताम बजारमा जुन हाम्रो 10 अगस्त जनकृति मुक्ति दिवसको रूपमा हामीले आजदेखि मनाउने घोषणा गरेका छौँ। त्यसरी नै हाम्रा अति प्रिय नेता श्रीमान पीयूष गोले साहबलाई आन्तरिक हृदयबाट उहाँको एक वर्षको तपस्याको प्रसाद अहिले हामीले पाउँछौँ उहाँको सम्भाषणद्वारा। त्यसले गर्दा उहाँलाई आन्तरिक हृदयबाट स्वागत यहाँ जनाउन चाहन्छु। त्यसरी नै समयको अभावले गर्दाखेरि म हाम्रा प्रेस मिडिया साथीहरू अनि वरिष्ठ पार्टीका कार्यकर्ताहरू र धेरै टाढा टाढाबाट आउनुभएका हाम्रा गरिब खटिखाने 10 नङ्ग्रा खिएर खटिखाने हाम्रा लाटा सिधा ठगिएका जनता जनार्दनलाई पनि म आन्तरिक हृदयबाट स्वागत गर्दछु। त्यसरी नै हामी समस्त कार्यकर्तावर्ग जो यस मिटिङलाई आज सफलीभूत बनाउन सबैले सहयोग पुर्याउनु भयो, सबैको सहयोगको लागि पनि उहाँलाई पनि आन्तरिक हृदयबाट स्वागत गर्दै धन्यवाद पनि जनाउन चाहन्छु। र भन्न त धेरै थियो, तर अब समयको अभावले गर्दाखेरि म
होइन, अरू प्रोग्राम छ, अरू प्रोग्राम छ, अभिनन्दनहरू छन्।
र भन्नु लामो थियो, तर समयको अभावले गर्दाखेरि म मेरो कतिजनालाई पनि पार्टीका साथीहरूलाई, वरिष्ठ नेताहरूलाई, सल्लाहकार वर्गलाई स्वागत अघिबाट नै बुझिदिनुहुन्छ होला भन्ने म मेरो उयो सुझाव राख्दै मेरो दुई वक्तव्य welcome speech म यहीँ टुङ्गाउन चाहन्छु।
गाडीको चाबी खै ठुलो।
जय सिक्किम, जय क्रान्तिकारी सिक्किम क्रान्तिकारी मोर्चा।
समयको अभावमा कार्यक्रमलाई अघि बढाउँदै म अब आयोजक समिति, यो जनउन्मुक्ति दिवस आयोजक समितिको तर्फबाट पार्टीका माननीय अध्यक्ष महोदयलाई अभिनन्दन पत्र ज्ञापन गरिँदैछ र यो कार्यलाई यहाँ सम्पादन गरिदिनुहोस् भनेर म इस्ट जोन 1 का उपाध्यक्ष प्रभारी श्री आनन्द लामालाई यहाँ निम्ताइरहेको छु।
सबै क्रान्तिकारी साथीहरूलाई मेरो हार्दिक नमस्कार टक्राउँदै म यो सुभिनियर पढ्न गइरहेछु। Souvenir, a token of appreciation presented to Shri P.S. Golay, President, SKM Party, for his contribution, commitment and leadership to uplift the downtrodden people of Sikkim and for being the voice of Parivartan. Dhanyavad. Presented by the organizing committee, Jan Unmukti Divas, Singtam, East Sikkim.
सुखाङ भाइलाई म यहाँ आफ्नो जिम्माको काम लिएर आइदिने म बिन्ती गर्छु सुखाङ भाइलाई। र यसरी आयोजक समितिको तर्फबाट अभिनन्दन गरिरहेका छौँ हाम्रा माननीय पार्टी अध्यक्ष महोदय श्री पीएस गोलेज्यूलाई। अब हामी हाम्रो यो एक वर्षको कठिन तपस्याको यात्रामा हाम्रो पार्टीलाई द्रुत गतिमा यहाँसम्म ल्याउनु हुने हाम्रा धेरै कार्यकर्ताहरू छन् अनि हामी कार्यकर्ताहरूलाई नेतृत्व प्रदान गर्नुहुने हाम्रा पार्टीका माननीय सङ्घ विधायक अनि सिआरी निर्वाचन क्षेत्रका विधायक महोदयलाई पनि हामी जनताको तर्फबाट अभिनन्दन पत्र दिइरहेका छौँ र यो जनता र पार्टीको तर्फबाट माननीय विधायकगणलाई दिइने अभिनन्दन पत्रको पाठ गरिदिनुहोस्। एउटा अभिनन्दन पत्र पाठ गर्दैछौँ समयको कमीले गर्दा अनि हामी प्रदान गर्न लागिरहेका छौँ। यसको निम्ति म श्री विकास बस्नेतलाई यहाँ निम्ताइरहेको छु।
धन्यवाद श्रीमान जेकब खालिङज्यूलाई। पीएस गोले जिन्दाबाद। र फेलिसिटेसन तर्फ म गइरहेको छु। Sikkim Krantikari Morcha Party felicitation in recognition and grateful appreciation. I hereby felicitate Ven Sonam Lama, Honorable Member of Sikkim Legislative Assembly, Sri Kunga Nima Lepcha, Honorable Member of Sikkim Legislative Assembly, Government of Sikkim, for his service to the state of Sikkim in the name of freedom and democracy.
And for allegiance to the God and country in courageously protecting the rights and liberty of the people of the Sikkim shall never be forgotten. Your loyalty and dedication towards Sikkim Krantikari Morcha and your struggle to preserve the distinct identity of Sikkim shall always inspire our youth to serve the people and downtrodden section of the society with sincerity. Yours sincerely, P.S. Golay, President, Sikkim Krantikari Morcha, dated 10th August 2018, Singtam, East Sikkim. धन्यवाद। सर्वप्रथम श्री कुङ्गा निमा लेप्चाज्यूलाई यो फेलिसिटेसन पार्टीको तर्फबाट हामी गरिरहेका छौँ र पार्टीको तर्फबाट श्रीमान कुङ्गा निमा लेप्चाज्यूलाई अध्यक्ष महोदयको तर्फबाट यो फेलिसिटेसन हामी अहिले गरिरहेका छौँ। उहाँहरूको डेडिकेसन, उहाँको श्रद्धालाई कदर गर्दै आज यो हामी उहाँहरूलाई अभिनन्दन गरिरहेका छौँ। सबैले जोरदार ताली बजाइदिने। त्यसरी नै अब अर्को अभिनन्दन हामी गरिरहेका छौँ माननीय विधायक श्रीमान सोनाम लामाज्यूलाई र तपाईँहरूले जोरदार ताली बजाइदिने यो क्रममा हामी उहाँलाई अहिले अभिनन्दन टक्राइरहेका छौँ।
र अब पार्टीका अध्यक्ष महोदय, जसले एक वर्ष हाम्रो निम्ति बलिदान दिनुभयो, उहाँलाई सम्पूर्ण जनताको तर्फबाट अभिनन्दन पत्र ज्ञापन गरिरहेका छौँ। यसलाई यहाँ पाठ र सम्पादन गरिदिनुहोस् भनेर म नारी मोर्चा महासचिव सुश्री पवित्र भण्डारीज्यूलाई मञ्चमा निम्ताइरहेको छु।
सेवामा श्रीमान PS Golay, अध्यक्ष, सिक्किम क्रान्तिकारी मोर्चा, दिनाङ्क 10 अगस्त 2018, अभिनन्दन पत्र। महाशय, जीवनको सार्थक अर्थबोध तब हुन्छ जब अरूको निम्ति आफ्नो जीवनको महत्त्वपूर्ण दिनहरू बलिदान हुँदछ। विश्वमा ती व्यक्तिहरू महान बनेर इतिहासमा स्वर्णिम अक्षरले लेखिएका छन् जसले आफ्नो जीवनको स्वर्णिम दिनहरू अरूको सुख शान्ति उन्मुक्ति उन्नति र मर्यादाको निम्ति त्याग गरेका छन्। संसारमा उनीहरू नै अनुकरणीय र उदाहरणीय बनेर अजम्बरी भई बाँच्दछन्। सिक्किमको माटोमा जन्मिएर सिक्किमकै माटोमा सन्तानको निम्ति तपाईँले सङ्घर्ष गर्नुभयो। विशेष विगत 24 वर्षदेखि सिक्किममा व्याप्त अन्याय, अत्याचार, जातिवाद, भाइ भतिजावाद र सिक्किम विरोधी कामको विरोध गर्दै तपाईँले जनताको भविष्यको निम्ति जनसङ्घर्षको नेतृत्व गर्नुभयो। तपाईँको अटल विश्वास, सिद्धान्त, गरिबप्रतिको सोच र सिक्किमलाई नै बचाउने महान अभियानदेखि डराएको सत्ताले आफ्नो सबै शक्तिहरूको दुरुपयोग गर्दै तपाईँलाई जेलसम्म हाल्ने षड्यन्त्र गर्यो। सत्ताको सबै षड्यन्त्रहरूलाई तोडेर सत्यले जितेको यो महान पर्व 10 अगस्त 2018 जन उन्मुक्ति दिवसको पुनित अवसरमा तपाईँलाई सम्पूर्ण सिक्किमे जनताको तर्फबाट हार्दिक अभिनन्दन व्यक्त गर्दछौँ। धन्यवाद। सम्पूर्ण सिक्किमे जनताको पक्षमा कुङ्गा निमा लेप्चा विधायक, सिक्किम क्रान्तिकारी मोर्चा, सोनाम लामा विधायक, सिक्किम क्रान्तिकारी मोर्चा।
र यसलाई हाम्रो माननीय विधायकगणको बाहुलीबाट पार्टी अध्यक्ष महोदयलाई हामी ज्ञापन गरिरहेका छौँ। र एक्स चेयरम्यान श्री डाडुल भोटियाले पनि माननीय पार्टी अध्यक्ष महोदयलाई खदा अर्पण गरिरहनु भएको छ अनि दुईजना विधायकगणलाई पनि। यसै क्रममा म सम्पूर्ण सिक्किमका व्यापारी वर्गको तर्फबाट क्रान्तिकारी व्यापारी मोर्चाका पदाधिकारीहरूले पनि माननीय अध्यक्ष महोदयलाई फुलको माला लगाएर सम्मान जनाइरहनु भएको छ। जोरदार तालीको साथमा सम्मानलाई अझै हर्षित बनाइदिने म बिन्ती गर्न चाहन्छु। यसरी नै म सम्पूर्ण सिक्किमका व्यापारी वर्गको तर्फबाट श्री अमर अग्रवाल, विन्की शारदा लगायत उहाँका सहयोगीहरूलाई यो ठुलो फुलको गुच्छा, जो जातीय एकता अनि सद्भावनाको चिन्हारी, भोटिया, लेप्चा, नेपाली अनि हाम्रा व्यापारीहरूमाझको एकता र भाइचाराको प्रतीक, हाम्रो यो चिन्ह, हाम्रो यो प्रेम, हाम्रो यो सम्बन्धलाई एसकेएम पार्टीले अझ चिरस्थायी राख्नेछ। यही क्रममा सिक्किमका क्रान्तिकारी अनि परिवर्तन प्रेमी हाम्रा सङ्गीत प्रेमी सङ्गीतकारहरूले निर्माण गरेको गीती एल्बम चेतनालाई पनि यहाँनिर हामी चेतनालाई हामी यहाँ विमोचन गर्न लागिरहेका छौँ र यो गीती एल्बमलाई विमोचन गरिदिनुहोस् भनेर म पार्टी अध्यक्ष महोदय लगायत पार्टीका नेतृत्ववर्गलाई बिन्ती गर्छु। र यो गीत अब हाम्रो घर घरमा बस्नेछ। योभन्दा अगाडि पनि 7 तारिकको दिन हाम्रो पार्टीको सांस्कृतिक प्रकोष्ठले तयार गरेको गीती एल्बम उन्मुक्ति भाग 1 रिलिज भइसकेको छ भने यो नयाँ गीती एल्बम चेतना यहाँहरूको घर घरमा, सिक्किमको गल्ली गल्लीमा, बस्ती बस्तीमा जनचेतना जागृत गराउनको निम्ति पुग्नेछ र यसलाई माननीय विधायक महोदय, माननीय पार्टीका अध्यक्ष महोदय लगायत नेतृत्व वर्गले विमोचन गरिरहनु भएको छ। जोरदार तालीको साथमा यो क्यासेटलाई हामी स्वागत गर्छौँ। धन्यवाद यहाँहरूलाई, यहाँहरू सबैलाई धन्यवाद दिँदै अब हामी कार्यक्रमको महत्त्वपूर्ण भागमा जाँदैछौँ। गीत मारिदिने म बिन्ती गर्छु, यो गीतलाई मारिदिने म बिन्ती गर्छु। र यहाँ पछाडि एलसिडी लगाएका छौँ, कृपया हाम्रा अपरेटरलाई त्यो एलसिडी एकपल्ट चेक गरिदिने म बिन्ती गर्छु। केही अलिक गडबडी भएको हुन सक्छ भन्ने रिपोर्ट मलाई प्राप्त भएको छ। र अब हामी यहाँ विशेष दुईजना व्यक्तिको जोइनिङ सामेलीकरणलाई हामीले यहाँ राखेका छौँ र समयको एकदमै कमी भएकोले गर्दा म यो बुलेट ट्रेनभन्दा स्पिड यो कार्यक्रमलाई म सञ्चालन गर्दैछु। तपाईँहरूले एकदम पक्रेर बलियोसँग यो कार्यक्रममा हामी जाउँ। र अघिल्लो चरणमा एसडिएफ पार्टीको शीर्ष समिति चिफ सेन्ट्रल एक्जिक्युटिभ कमिटीमा जेनरल सेक्रेटरी अर्गनाइजेसनको पदभार सम्हालिरहनु भएको एसडिएफ पार्टीको चेली मोर्चाको स्तम्भ आजदेखि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल हुन आइरहनु भएको छ म्याडम रोमा तामाङ। उहाँलाई हामी जोरदार तालीको साथमा हाम्रो ठुलो परिवारमा स्वागत गर्छौँ अनि यो क्रान्तिलाई सफल बनाउनेछौँ। यसरी नै अखिल सिक्किम क्षेत्री बाहुन कल्याण सङ्घको संस्थापक भाइस प्रेसिडेन्ट श्री हेम कुमार कार्की पनि आजदेखि हामी समक्ष हाम्रो परिवारको सदस्य हुनुहुन्छ। उहाँलाई पनि हामी यहाँ पार्टीमा स्वागत गर्छौँ। उहाँसँग आउनुभएको उहाँको सहयोद्धा सिक्किमको विशेष व्यक्तित्व श्री कैलाश प्रधान रानेपुल नाम्चेबुङ, उहाँलाई पनि जोरदार तालीको साथमा हामी स्वागत गर्छौँ। त्यसरी नै श्री नारायण प्रधान रानीपुल नाम्चेबोङ अनि श्री अजय बस्नेत रानीपुल नाम्चेबोङ, यहाँहरूलाई पनि हाम्रो पार्टीमा ठुलो प्रकारले स्वागत गर्छौँ। स्वागत आज यहाँ जोइन गर्नेको लिस्ट लामो थियो, तर समयको अभावले गर्दा अरूको कार्यक्रम हामी बादमा राख्नेछौँ। तपाईँलाई म जानकारी दिन चाहन्छु। एउटा सूचना दिँदै गर्छु, यो कार्यक्रम सकेपछि अध्यक्ष महोदय सोरेङ जानुहुनेछ। तपाईँहरू प्राय जतिजना सक्नुहुन्छ सबैजना नै सोरेङसम्म पनि गइदिने म तपाईँलाई बिन्ती गर्दै हाम्रो यो क्रान्तिको महाअभियानलाई, हाम्रो क्रान्तिको यो महासङ्घर्षलाई आफ्नो सम्पूर्ण दिएर सिक्किमे जनतालाई जागृत गर्दै पार्टीको सङ्गठनलाई यहाँसम्म ल्याउन ठुलो भूमिका निभाउनुहुने पार्टीको चिफ कोअर्डिनेटर माननीय सङ्घ विधायक श्री सोनाम लामाज्यूलाई आफ्नो सम्बोधन पेश गरिदिनु हुन बिन्ती गर्छु।
समयको पाबन्दी हुनुले गर्दाखेरि म छोटकरीमा 2 मिनट अथवा 3 मिनटमा म सक्ने कोसिस गर्छु। र आज सिक्किम
क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्ष एक वर्षको बादमा सिक्किम र सिक्किमेको सामने यहाँ आइरहनु भएको छ तपाईहरुको निम्ति। त्यस कारणले गर्दा म दुईपल्ट अथवा तीनपल्ट नारा लागेर धेरै म भन्दिनँ, किनकि समय छैन। समय भएको भए हाम्रो एक्टिङ प्रेसिडेन्ट साहबले पनि बोल्नु हुने थियो, तर हामी आउनुमा सिक्किममा परिवर्तनको लागि सिक्किममा सिक्किमेले चाहेको नेता जेलदेखि लिएर यहाँ सिङतामसम्म आउनुको लागि आज हामीलाई 5 घन्टा लाग्यो। त्यस कारणले हामी सम्पूर्ण तपाईहरुलाई सिक्किम क्रान्तिकारी मोर्चाको पार्टीको हैसियतबाट तपाईहरुलाई सलाम गर्न चाहन्छु। पीएस गोले जिन्दाबाद, पीएस गोले जिन्दाबाद, पीएस गोले जिन्दाबाद, एसकेएम पार्टी जिन्दाबाद, एसकेएम पार्टी जिन्दाबाद, एसकेएम पार्टी अमर रहोस्, एसकेएम पार्टी अमर रहोस्। सिक्किम कसको? सिक्किमेको। भोटे लाप्चे नेपाली हामी व्यापारी एक हो, भोटे लाप्चे नेपाली व्यापारी हामी एक हो, भोटे लाप्चे नेपाली व्यापारी हामी एक हो। धन्यवाद तपाईहरुलाई एसकेएम पार्टीको तर्फबाट, एसकेएम पार्टीको तपाईहरुको विधायक भएको हैसियतमा सम्पूर्ण सिक्किमेलाई म धन्यवाद जनाउँछु, धन्यवाद जनाउँछु। किनकि रामकुमार चामलिङको कालो नीतिले एसकेएम पार्टीलाई मास्नु खोजे तापनि सिक्किमको क्रान्तिकारी मोर्चाको प्रेमीहरूले मास्नु दिनु भएन। र आजको दिनमा म सिक्किमको मुख्यमन्त्रीलाई चामलिङ त हेर्नु भन्छु, हेर्नु। सिक्किमको मुख्यमन्त्रीलाई म इज्जत गर्ने व्यक्ति हो, एसकेएम पार्टी इज्जत गर्ने व्यक्ति हो, तर सिक्किम र सिक्किमेलाई तानाशाहीमा राखेको आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जुन गोले साहबले 2009मा बिकुल फुकेपछि चामलिङ साहबको आज राजनीति अन्त भयो। यसको श्रेय पार्टीको अध्यक्ष र सम्पूर्ण सिक्किमे प्रेमीहरूलाई दिन चाहन्छु। हेर्नुहोस्, पीएस गोले साहब पोहोर 2017 को अगस्त 10 तारिक हाइकोर्ट कोर्टमा, ल कोर्टमा उहाँले एउटा प्रेस मिडियालाई सम्बोधन गर्नुभएको थियो। आज त्यो सम्बोधन सिक्किमको कसै कसैले पनि भुलेन। उहाँले एउटै शब्द भन्नुभएको थियो, सिक्किममा पीएस गोले एकजना व्यक्तिलाई जेल पठाएछ भने हजार गोले जन्माएको छु भनेर भन्नुभएको थियो। आज हजार गोले होइन, चामलिङ तँलाई फ्याँक्ने जन्मेको छ। तिम्रो तानाशाहीसँग, तिम्रो कालो नीतिसँग सिक्किमे जनता यहाँ पुगेको छ। र हामी सिक्किम क्रान्तिकारी मोर्चाको पार्टी अध्यक्ष, एक्टिङ प्रेसिडेन्ट, हाम्रो वर्किङ प्रेसिडेन्ट गएर जम्मै हामी भन्ने गर्छौँ, सिक्किम र सिक्किमेलाई हामी धोका दिँदिन भन्दै गर्थ्यौँ। तर सम्पूर्ण तपाईँहरूले आज बुझिदिनु भयो, बुझ्नुभयो। त्यस कारणले म भन्दैछु बारम्बार तपाईँहरूलाई सिक्किम र सिक्किमेलाई म सलाम गर्छु। र चामलिङ त याद गर्नु, तिम्रो राजनीति अन्त भयो। आजदेखि एसडिएफ मास्यो। हामी 2019 को अगाडि, 2019 को अगाडि सिक्किममा कालो तानाशाही गर्ने मुक्ति गरेर सिक्किम र सिक्किमलाई न्याय दिन्छु भन्दै म तपाईँहरूको बिदा लिन्छु। धन्यवाद।
माननीय संघ विधायक महोदयलाई धन्यवाद। एक मिनटको निम्ति म तपाईहरुको मौनतालाई माग्छु। म चिच्याउँदिन, सधैँ जस्तो तपाईहरु पनि एक मिनट मौन भएर चुप लागेर बसिदिने म बिन्ती गर्छु। सिक्किमको धरतीमा पीएस गोलेले के चाहिँ बिराएको थिए र 365 दिन जेलमा राख्यो? के जनताको निम्ति बोल्नु, जनताले उन्मुक्ति पाउनुपर्छ भनेर आवाज उठाउनु, विधानसभाभित्र पवन चामलिङ तिमीले अन्याय र अत्याचार गर्दैछौ भनेर आवाज उठाउनु के पीएस गोलेको अपराध हो? के पीएस गोलेले कुनै गल्ती गरेको हो? जुन देशको संविधानलाई शिरमा राखेर पवन चामलिङ तिमीले कसम खायौ, त्यही संविधानले दिएको अधिकारलाई प्रयोग गरेर पीएस गोलेले जनताको आवाज बोलेको हो, आफ्नो गोजीको कुराहरू गरेको होइन। एक वर्ष तिमीले एउटा व्यक्ति पीएस गोलेलाई जेलमा हाल्यौ। हामी आज जन उन्मुक्ति दिवस पालन गर्दैछौँ, किनभने पीएस गोलेसँग सिक्किमे जनताको विश्वास।